मुलुकभर खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने लहर चलिरहँदा नवलपुरमा एउटा गाउँ छ जहाँका जनता अहिलेसम्म शौचालय पसेका छैनन्। 2068 सालको जनगणना अनुसार 62% नेपालीको घरधुरीमा शौचालयको पहुँच छ। आर्थिक वर्ष 2075-76लाई राष्ट्रिय सरसफाई वर्षका रूपमा मनाउने भनेर बजेट भाषणमा पनि उल्लेख गरिएको थियो। तर सरकारी यो अभियानले पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका वडा नम्बर 3 भुजेल गाउँलाई छोएन। 45 घरधुरीका करिब 400 जना मानिस 45 वर्षदेखि वनजङ्गलमा शौच गर्दै आएका छन्।
दिशा गरे अब टोयलेटमा पानी यसो जाम टोयलेट बनाएर राखेको छ, टोयलेटमा अब पानी राखौँ पानी छैन, अब त्यो टोयलेटमा जान्न, अब जङ्गलमा जाने।
नगरभित्रै पनि सरकारी अभियान प्रभावकारी हुन सकिरहेको छैन। खुला स्थानमा शौच गर्नु भुजेल गाउँको बाध्यता भएको स्थानीयको भनाइ छ। तीन तहको सरकार भए पनि कुनै पनि सरकारले समेत नजर नपुगेका गाउँका अगुवाहरूको गुनासो छ। खुला शौचालयका कारण गाउँमा वर्षेनी झाडापखाला जस्ता विभिन्न रोगहरू फैलने गरेको छ।
यो गाउँमा कुनैको पनि छैन टोयलेट भनेपछि, एउटा शौचालय भनेपछि एउटा पनि छैन, त्यो जङ्गलै भाग्ने, त्यो ओपन टोयलेटै भाग्ने हो। त्यही कारणले अलिकति समस्या भएको छ।
यहाँ विक्रमसम्म 2029 सालतिर तनहुँबाट बसाइँ सरी आएका भुजेलहरूको बस्ती छ। पहिले खुला दिशामुक्त गाविस घोषणा गर्दा शौचालयका लागि रिङहरू वितरण गरिए पनि पानीको अभाव भन्दै कसैले पनि शौचालय बनाएनन्। स्थानीय जनप्रतिनिधि भने आगामी आर्थिक वर्षमा समस्या समाधान हुने दावी गर्छन्।
गाविस हुँदै नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दाखेरि तत्कालीन अवस्थामा गाविसबाट टोयलेटको प्यानसिट, पाइपहरू, रिङहरू उपलब्ध गराइएको भन्ने कुरा बुझिएको छ। तर त्यो प्रयोगमा आउन सकेन। एउटा प्रयोगमा नआउनुको कारण चाहिँ त्यो पानीको समस्याले गर्दा पनि नआउन सकेको।
भुजेल गाउँको समस्या शौचालय मात्रै होइन, खानेपानीको पनि चरम अभाव छ। यातायात, शिक्षा, स्वास्थ्य लगायतका अन्य विकासका पूर्वाधारहरू पनि पुग्न सकेको छैन। गरिबीले गाँजेको भुजेल गाउँको चेतना स्तर निकै न्यून भए पनि सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीय निराश छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।